तपाईँहरूलाई हाम्रो यो युट्युब सिरिजमा चाहिँ म फेरि पनि स्वागत गर्न चाहन्छु। अब आज चाहिँ मैले फेरि पनि स्ट्रक्चरल इन्जिनियरिङकै अर्को हाम्रो यो आरसिसी अन्तर्गतको अर्को एउटा टपिक लिएर आएको छु। सबैभन्दा पहिला म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हाम्रो यो लोकसेवाको चाहिँ भ्याकेन्सी चाहिँ हाम्रो खुलिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म जति पनि भिडियो अपलोड गर्दैछु, यो भिडियो अपलोड गर्दा चाहिँ मैले कुनै पनि एडिटिङ सफ्टवेयरहरू युज गरेको छैन। यो मेरो वान सर्ट रेकर्डिङ मैले सेयर गर्दैछु। त्यस कारणले गर्दाखेरि चाहिँ बिचमा आउन सक्ने डिस्टर्बेन्सहरू हुनसक्छ, केही सर्टेन नोइजहरू आउन सक्छ ब्याकग्राउन्डको, अथवा मेरो यहाँ केही अड्किरहेको पनि हुनसक्छ। त्यो भए पनि जस्तो छ मैले त्यही नै अपलोड गरेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको यो कन्डिसनमा चाहिँ मेन तपाईँहरू चाहिँ कन्टेन्टमा मात्रै फोकस गर्नुहोला र हाम्रो यो पछि हुँदै गए पछाडि चाहिँ मैले राम्रो एडिट गरेर चाहिँ हायर क्वालिटी भिडियोहरू पनि हाल्दै जानेछु भनेर चाहिँ म तपाईँहरूलाई यो चाहिँ सानो मैले जानकारी गराउन खोजेँ। र आजको सुरु गर्दाखेरि यो हाम्रो सेकेन्ड लेक्चर हुन आउँछ स्ट्रक्चरल इन्जिनियरिङको। र स्ट्रक्चरल इन्जिनियरिङको सेकेन्ड लेक्चरमा आइपुग्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो सिलेबस हेऱ्यौँ भने चाहिँ design of beam and slab भनेर लेखिएको छ। र त्यो design of beam and slab अन्तर्गतको चाहिँ आज चाहिँ डिजाइन अफ आरसिसी बिम चाहिँ मैले चाहिँ यहाँ स्टार्ट गर्दैछु। र अरू स्ल्याबको पोर्सनहरू र बिमकै पनि हाम्रो सबै आज सकिँदैन र बाँकी रहेको पोर्सनहरू चाहिँ म अर्को लेक्चरमा कभर गर्नेवाला छु है त। सबैभन्दा पहिला हामी यहाँ हेर्न सक्छौँ, डिजाइन अफ आरसिसी बिम अथवा स्ल्याबको पनि यही हो। गर्नुपर्ने भनेको हाम्रो सिलेबसमा लेखिएको कुराहरू नै यहाँ लेखिएको छ। डिजाइन फर फ्लेक्जर अथवा बेन्डिङ, सबैभन्दा फर्स्टमा हामीले गर्ने भनेको फ्लेक्जरको लागि अथवा भनौँ बेन्डिङको लागि बिमलाई डिजाइन गरिन्छ। त्यसपछि सेकेन्ड स्टेज भनेको हामी सेयरको लागि बिमलाई डिजाइन गर्छौँ। र त्यसपछि भनेको हामी डिफ्लेक्सनमा चाहिँ हामीले डिजाइन गरेको बिमको चाहिँ हामी डिफ्लेक्सन लिमिट चेक गर्छौँ हो, चेक फर डिफ्लेक्सन। त्यसपछि हामीले गर्ने भनेको चाहिँ design for bond and anchorage है, चेक फर डिफ्लेक्सन र design for bond and anchorage। र यति सबै पोर्सनहरू चाहिँ हाम्रो सिलेबसमा मजाले लेखिएको छ। So these are very important है। अब यसबाट चाहिँ एकदम मजाले क्वेसन बन्न सक्ने भएको। ल, अब हामी स्टार्ट गरौँ प्रोसिड्योर फर बिम डिजाइन, यानि कि बेन्डिङ। अब सबैभन्दा फर्स्टमा मैले यहाँ भनिसकेँ, फर्स्टमा हामी गर्ने भनेको के हो त? फ्लेक्जरमा गर्ने हो नि त, बेन्डिङमा डिजाइन गर्ने हो नि त। र अब बेन्डिङमा डिजाइन गरेको कारणले गर्दाखेरि procedure for beam design bending, सबैभन्दा पहिला बेन्डिङकै लागि गरौँ है त। फर्स्टमा यहाँ के लेखेको छ भन्दा determine the effective depth of beam by using the relation between span and effective depth of beam as given in IS 456 2000। अब यो IS 456 2000 भनेको के हो भन्ने कुरा त तपाईँहरूले आफ्नो ब्याचलर लेभलको कोर्समा पढिसक्नुभयो। यो हाम्रो इन्डियन डिजाइन कोड हो, यसको बारेमा म धेरै डिटेलमा जान चाहिनँ। र त्यसमा चाहिँ हामीलाई यो एउटा टेबल दिएको छ होइन, कस्तो भन्दा हाम्रो यो span to basic values of span to effective depth ratios for spans up to 10 meters हो। यो एउटा मात्रै हालेको छु मैले यहाँ, किनभने हाम्रो जनरली फिल्डमा पनि हामी 10 मिटरभन्दा लामो लामो बिमहरू जनरली डिजाइन भइरहेको हुँदैन। र यसमा चाहिँ different types of beam, like for क्यान्टिलेभरको लागि 7 लिनुहोस्, सिम्पली सपोर्टेडको लागि 20 लिनुहोस् र कन्टिन्युसको लागि 26 लिनुहोस् भनेर दिइरहेको छ। र हामीलाई क्वेसनमा दिँदाखेरि चाहिँ के हुन्छ त भन्दा जनरली स्प्यान हामीलाई थाहा हुन्छ, साइडमा पनि हामीलाई स्प्यान त थाहा हुन्छ नि त। स्प्यान थाहा भइसके पछाडि हामी के गर्छौँ? स्प्यान ओभर इफेक्टिभ डेप्थको रेसियो लिएर हामी के गर्छौँ त? इफेक्टिभ डेप्थ निकाल्छौँ। त्यसपछि हाम्रो सेकेन्ड स्टेपमा आउँछ determine overall depth of beam by applying cover as per different exposure condition as given in IS 456 2000। Generally, a clear cover should not be less than diameter of bar or 25 mm, whichever is less. हो, डिफ्रेन्ट एक्सपोजर कन्डिसनमा कति कति कभर राख्ने भन्ने कुरो हामीलाई कोडमै दिएको छ है। अब यो कोड हेर्न पर्ने चाहिँ हाम्रो इक्जाममा हुँदैन, किनभने हामीलाई कोड लान अलाउड छैन। र मेन भनेको हाम्रो स्टेप र यो बेसिक बेसिक पोइन्टहरू नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यस्तै गरेर पढ्नुभयो भने सजिलो हुन्छ। अब यहाँ के लेखेको छ भन्दा generally a clear cover should not exceed, sorry, should not be less than diameter of bar। हामीले कुन साइजको बार युज गर्छौँ त्यो बारको diameter or 25 mm, whichever is less, it should not be less than that भनेर भन्यो होइन। त्यसपछि अर्को के भन्यो? अब थर्ड स्टेपमा हामी आउँछौँ। हामीले यहाँ क्लियर कभर पनि हाल्यौँ। क्लियर कभर हालेर चाहिँ हामी के गर्छौँ? ओभरअल डेप्थ निकाल्छौँ, यानि कि इफेक्टिभ डेप्थ हाम्रो फर्स्ट स्टेपमा आइसक्यो। Effective depth plus clear cover गरेर ओभरअल डेप्थ निकाल्छौँ।
Now in the third step, we assume relationship between overall depth D and width of beam है। विड्थ अफ बिम र ओभरअल डेप्थ र विड्थ अफ बिमको बिचको रेसियो हामी चाहिँ अज्युम गर्छौँ 1.5 to 3। र यो भनेको कोडमा दिएको होइन, यो एक्सपिरियन्सबाट चाहिँ यतिसम्म चाहिँ भ्यारी गर्छ है, यो भ्यारी गर्न सक्छ है भनेर लेखिएको हो। र यो रिलेसनसिपबाट हामी के निकाल्न सक्यौँ त? विड्थ निकाल्न सक्यौँ, किनभने ओभरअल डेप्थ त हाम्रो यो सेकेन्ड स्टेपमा यो जुन हामीले क्लियर कभर राखेको थियौँ, त्यो क्लियर कभर राखे पछाडि त आइसक्यो, होइन? त्यसपछि हामी यहाँबाट के गर्छौँ? And determine the width of the beam. Now, sorry, यो अलिकति मिस्टेक भएछ है। यो ठिकै छ, यो मेरो स्लाइड्स चाहिँ हल्का यो छुटेको रहेछ, केही छैन। ल, माथिको पोइन्ट हेर्दाखेरि के लेखेको छ यसमा? Determine total load that acts on the beam as the sum of dead load, live load and other loads हो। अब हामी लोडतिर निकाल्न जाँदैछौँ। हामीलाई डिजाइन लोड निकाल्न पऱ्यो नि त। त्यसको लागि हामी के गर्छौँ? डेड लोड निकाल्छौँ। डेड लोड निकाल्ने हाम्रो तरिका के हो? गामा भी हो, गामा, सरी, यस, गामा भी नै हो, होइन? तर हामी के गर्छौँ भन्दाखेरि वेट हो नि त डेड लोड भनेको त। र गामा भी निकाल्दाखेरि चाहिँ हामी चाहिँ पर युनिट विड्थको लागि भनेर गरेर चाहिँ एरियाले मल्टिप्लाई गरेर निकाल्छौँ नि त। गामा भनेको युनिट वेट अफ कन्क्रिट हो भने कन्क्रिट। अब हामी वालको लोड निकाल्दैछौँ भने वाल लोड हुने भयो। त्यस्तै गरिकन डिफ्रेन्ट लोडहरू के के छ? लाइभ लोड हाम्रो कोडमा दिएको अनुसार हामीलाई थाहा छ यो सबै कुरा। लाइभ लोड हाम्रो कोडमा दिएको छ, डेड लोड हामी निकाल्छौँ, फ्लोर फिनिस लोड होला, वाटर ट्याङ्क छ भने वाटर ट्याङ्क लोड होला हो। यस्तो डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ लोडहरू निकालेर हामी के गर्छौँ? टोटल लोड भनेर सबै जोडेर एउटा लोड निकाल्छौँ। सबै जोडेर लोड निकालिसके पछाडि हामी के गर्छौँ भन्दा त्यो लोड नै युज गरेर डिजाइन गर्दैनौँ, यानि कि हामीले एलएसएम युज गर्ने हो नि त। एलएसएम युज गर्दाखेरि के हुन्छ त? हाम्रो छ लोडलाई के गर्नुपर्छ? फ्याक्टर गर्नुपर्छ। लोड फ्याक्टरले मल्टिप्लाई गर्ने। हामी जनरली 1.5 लिने गर्छौँ। मल्टिप्लाई गरेर हाम्रो के आउँछ त? डिजाइन लोड आउँछ है। डिजाइन लोड आइसके पछाडि हाम्रो के आउँछ त भन्दा डिजाइन मोमेन्ट र डिजाइन सियर फोर्स निकाल्ने। लोड निस्किसके पछाडि अब हामीले मोमेन्ट कति आउँछ र सियर फोर्स कति आउँछ, हाम्रो कुन टाइपको बिम युज हुँदैछ, त्यो इच एन्ड एभ्री बिमको लागि हामीसँग फर्मुलाहरू हुन्छ। त्यो फर्मुला युज गरेर चाहिँ के गर्छौँ हामी? म्याक्सिमम मोमेन्ट नै डिजाइन मोमेन्ट हुन्छ, म्याक्सिमम लोड नै, सरी, म्याक्सिमम सियर फोर्स नै डिजाइन सियर फोर्स हुन्छ। त्यसरी चाहिँ हामी के गऱ्यौँ? लोड हामीले निकाल्यौँ। हामी के के गऱ्यौँ त? अब डिजाइन मोमेन्ट पनि निकाल्यौँ, सियर फोर्स पनि निकाल्यौँ। अब डिजाइन मोमेन्ट निकालिसके पछाडि चाहिँ अब हामी के गर्छौँ भन्दा limiting value of design moment निकाल्छौँ। Limiting value of design moment भनेको चाहिँ हाम्रो डिफ्रेन्ट काइन्ड्स अफ स्टिलको लागि डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्युजहरू छ। यो पनि कोडैबाट ल्याएर राखेको हो। फर इक्जाम्पल, एफई 250 भनेको हाम्रो माइल्ड स्टिल हो। एफई 250को लागि हाम्रो 0.148 FCK BD square हो। एफई 415 यानि कि टर स्टिलको लागि 0.148 थियो। यो सम्झिन सजिलो छ है। 148, 138, 133 हो। 148, 138 त यो धेरै सजिलो भयो। 48, 38 ठ्याक्क 10को तल गर्नलाई र तल्लो भनेको चाहिँ 133 FCKBD square for Fe 500। यस्तो यस्तो सानो सानो कुराहरू चाहिँ स्टेप लेख्दाखेरि पनि लेखिदियो भने चाहिँ यसलाई थाहा रहेछ भन्ने जस्तो हुन्छ। त्यही भएर 148, 138, 133 यति चाहिँ याद गरेको राम्रो। एफसिके बिडी स्क्वायर त सबमा कमन भइहाल्यो है। त्यसपछि अब हामीले लिमिटिङ मोमेन्ट निकाल्यौँ हो। अनि यहाँ माथि हामीसँग डिजाइन मोमेन्ट छ। अब हामी यो दुइटा कम्पेयर गर्छौँ है। यदि डिजाइन मोमेन्ट जुन छ हाम्रो यो लिमिटिङ मोमेन्ट यानि कि लिमिटिङ भ्याल्युभन्दा कम छ भने सिम्पली हाम्रो सिङ्गल रेन्फोर्समेन्ट यानि कि सिङ्गली रेन्फोर्स सेक्सन भन्नुको मतलब एउटा साइडमा मात्रै रेन्फोर्समेन्ट राखेको। मैले त्यति धेरै डिटेलमा गइनँ है। डिटेलमा चाहिँ अब हाम्रो यो लोकसेवा सिद्धिसके पछाडि जिरोबाट क्लास स्टार्ट गर्दाखेरि चाहिँ म डिटेलमा इच एन्ड एभ्री कुरा एक्सप्लेन गर्छु। तर अहिले चाहिँ हाम्रो क्रास कोर्स जस्तो हो, त्यो भएको भएर चाहिँ डिटेलमा गइनँ। तपाईँहरूलाई सिङ्गली रेन्फोर्समेन्ट भनेको, रेन्फोर्स भनेको के, डब्लु रेन्फोर्स भनेको के भन्ने कुरा थाहा छ होला। र यदि थाहा छैन भने पनि अहिले अगाडि हामी हिसाबहरू गर्दै जान्छौँ। हिसाबहरू गर्दै जाँदाखेरि ए यो रहेछ भन्ने कुरो थाहा हुन्छ। मैले सुरुमा चाहिँ भन्दै भन्दिनँ है त, तपाईँलाई थाहा छ भनेर अज्युम गर्दैछु। र अब हामी यो दुइटा कम्पेयर गर्छौँ, डिजाइन मोमेन्ट र लिमिटिङ मोमेन्ट। डिजाइन मोमेन्ट चाहिँ यदि लिमिटिङ मोमेन्ट भन्दा चाहिँ सानो छ भने सिङ्गली रेन्फोर्स्ड बिम गर्ने र डिजाइन मोमेन्ट यदि लिमिटिङ मोमेन्ट भन्दा धेरै छ भने हामी के गर्छौँ? डब्लु रेन्फोर्स्ड गर्छौँ, अथवा कि त हामी चाहिँ सेक्सन रिभाइज गर्छौँ, बिमको सेक्सन ठुलो बनाउँछौँ, होइन भने चाहिँ हामी के गर्छौँ त? डब्लु रेन्फोर्स्ड गर्छौँ। त्यही लेखाएको छ यसमा। If design moment is less than limiting moment, then we design beam as singly reinforced beam. But if the design moment exceeds the value of limiting moment, then we either change the beam dimensions or design beam as doubly reinforced beam. Now, अब हामी फर्स्टमा अब जाउँ सिङ्गली रेन्फोर्सबाट। डब्लु रेन्फोर्स पनि हामीलाई गर्नुपर्छ, त्यो पछि गराउँछु म। ओके, now यो चाहिँ हाम्रो स्टेप्स छ। अब फर्स्टमा के गर्ने? हामीले यति बेलासम्मको कामहरू त हाम्रो भइसक्यो, होइन? हामीले डिजाइन मोमेन्ट पनि निकालिसक्यौँ, डिजाइन सियर पनि निकालिसक्यौँ। Now we calculate the area of reinforcement. यो एकदमै पपुलर फर्मुला, यो कोडबाट लिएको हो, एनेक्स जीमा छ यो। यो भनेको के हो? 0.87 FY AST D 1 minus AST FY over BDFCK। अब यसमा के भनेको के सबै थाहा छ हामीलाई। यो एमयु भनेको हामी डिजाइन मोमेन्ट लिन्छौँ, 0.87 FY भनेको हाम्रो स्टिलको ग्रेड अनुसार हुन्छ, एएसटी भनेको हामीले क्यालकुलेट गर्नु पर्यो, डी भनेको हाम्रो स्मल डी भनेको इफेक्टिभ डेप्थ हो, 1 minus AST FY by BDFCK भनेको चाहिँ ग्रेड अफ कन्क्रिट भयो, 1 minus AST FY by BDFC। Second step, check the area of reinforcement provided for maximum and minimum area using the following relationship. यानि कि यहाँबाट अब हामीले एएसटी क्यालकुलेट निकाल्छौँ है। क्यालकुलेटरबाट इक्वेसन सल्भ गर्न सजिलो हुन्छ यो। यहाँबाट निकाल्छौँ। त्यसपछि यो चाहिँ म्याक्सिमम र minimum values of area of steel छ, एरिया अफ रेन्फोर्समेन्टको, त्यो भित्र पर्नुपर्छ है। अब त्यसपछि मिनिमम भ्यालु कति छ हाम्रो? 0.85 BD over FY, 0.85 BD over FY, ठिक छ, होइन? र म्याक्सिमम भ्यालु भनेको हामी हेर्न सक्छौँ 0.04 BD, यानि कि 4% of gross cross sectional area है यो। जब यहाँ हेर्न सक्नुहुन्छ, यो डी भनेको हाम्रो चाहिँ ओभरअल डेप्थ लिएको छ, तर माथिल्लो पार्टमा इफेक्टिभ, यानि कि मिनिमम भनेको 0.85 BD by FY, maximum भनेको 0.04 BD। Now अब त्यसपछि हामी यो भित्र परे पछाडि हाम्रो ल ठिक भयो भन्ने कुरा, हामीले प्रोभाइड गरेको रेन्फोर्समेन्ट ठिक छ भन्ने कुरो थाहा भयो। यो भित्र परेन भने चाहिँ हामी यही लिमिटिङ भ्यालुलाई नै लिइदिने गर्छौँ क्या। योभन्दा कम छ भने यो लिने, योभन्दा बेसी आयो भने यो लिने है। अब त्यसपछि अब त्यो स्पेसिङ दिन पऱ्यो। बार पो यति भनेर थाहा भयो त बारलाई अरेन्ज त गर्नु पऱ्यो नि त। फेरि स्पेसिङ दिने भन्ने कुरा पनि हामीसँग यो कुरा पनि कोडकै कुरा हो, तपाईँहरूलाई याद गर्दा ठिक हुन्छ यो कुराहरू चाहिँ यो स्टेपहरूमा लेख्नको लागि। त्यो भएर भनेको minimum horizontal spacing between the bars should be largest of diameter of the bar if the diameters are equal. सबै बारहरू एउटै डायमिटरको छ भने हाम्रो चाहिँ मिनिमम स्पेसिङ के हुन पर्यो? Diameter of bar if they are equal, diameter of larger bar if diameter is unequal, and 5 mm more than the nominal maximum size of the coarse aggregate हो। यो यति तिनवटा कन्डिसनबाट चाहिँ म्याक्सिमम भएको जुन बार छ, त्यो बार हामी हाल्छौँ, सरी, त्यो स्पेसिङ हाल्छौँ, त्यो स्पेसिङमा चाहिँ बार हाल्छौँ। भने पछाडि अब हाम्रो यति लेभलसम्म आउँदाखेरि के भन्दा हाम्रो एउटा सिङ्गली रेन्फोर्स्ड बिम फ्लेक्जरको लागि, यानि कि बेन्डिङको लागि हाम्रो डिजाइन भयो है। यति हो हामीले गर्ने भनेको बेन्डिङको लागि। अब हाम्रो प्रोसेस सिधेको छैन है, बिम डिजाइन सिधेको छैन। अब हाम्रो सियरको लागि डिजाइन गर्न बाँकी छ। त्यसै गरिकन डिफ्लेक्सनको लागि चेक गर्ने र बन्ड एन्ड एङ्करेजको लागि डिजाइन गर्ने। जस्तै कि मैले यहाँ तपाईँहरूलाई फर्स्टमै देखाएको थिएँ, design for flexure slash bending, singly reinforced बिमको design for flexure slash bending चाहिँ हाम्रो सक्यो। त्यसपछि अब हामी डिजाइन फर सियर गर्छौँ, त्यसपछि चेक फर डिफ्लेक्सन गर्छौँ, त्यसपछि design for bond and anchorage गर्छौँ। र यो सबै चाहिँ मेरो अरू अरू भिडियोमा आउँछ। र किन यति सानो भिडियो बनाएको भन्दा मैले तपाईँलाई भनेँ, यो मेरो सिङ्गल सर्ट रेकर्डिङ हो। त्यस कारणले गर्दाखेरि अलि लामो भयो भने त्यति नै धेरै एररहरू आउन सक्ने भएको कारणले गर्दा चाहिँ मैले चाहिँ भिडियोलाई चाहिँ छोटो बनाएको छु। ओके, र अब मेरो टिचिङ तपाईँहरूलाई राम्रो लाग्दै गइरहेको छ भने प्लिज सब्सक्राइब गरेर कमेन्ट पनि गरिदिनु होला कि तपाईँहरूलाई कस्तो लाग्दैछ भनेर, र लाइक कमेन्टहरू चाहिँ गर्दै जानु होला। हस् त, thank you so much, we'll meet soon.